पनि यस्तै क्वेसन छ। मेरो एउटा बच्चा 2.5 वर्ष छ, यानि कि 2.5 वर्षको छ, त्यही भएर अहिले प्लानिङमा छैनौँ र 6 महिना अगाडि डिपो लगाएको, तर डिपो लगाइसकेपछि 8 महिना मिन्स रोकियो, त्यही भएर 4.5 वर्षको लागि के राख्दा ठिक होला, यसको लागि एउटा भिडियो बनाउनु पर्यो। 4.5 वर्ष भनेको 4.5 वर्षको लागि भन्नुभएको। उहाँले भन्नुभयो कि म 4.5 वर्ष चाहिँ ग्याप राख्न चाहन्छु भनेर भन्नुभएको हो। पहिलो कुरा डिपोले मिन्स भएन, यो चाहिँ सामान्य कुरा हो, यो सामान्य साइड इफेक्टको कुरा, यसमा चाहिँ डर मान्नुपर्ने केही पनि छैन। पाठेघरमा चाहिँ खराब खुन जम्मा भएको, खराब रगत जम्मा भएको, पाठेघरको बिग्रेको भन्ने केही पनि हुँदैन। धेरैजनालाई चाहिँ यो डर लाग्छ कि म महिनावारी भएन, मेरो पेटमा रगत जम्मा भएछ, खराब रगत जम्मा भएको छ, लाउन नि भनेर बिचैमा डिपो छोडिदिने पनि गर्नुहुन्छ। अब डिपो महिनावारी किन भएन भन्दाखेरि डिपोमा हर्मोन हुन्छ, प्रोजेस्टेरोन हर्मोन हुन्छ, त्यसले चाहिँ जुन महिनावारीको लागि चाहिँ पाठेघरमा के हुनु पर्यो, बाटो एउटा तह चाहिँ बढेको हुनु पर्यो, रगतले एउटा तह बढेको हुनु पर्यो, त्यही निचोडिएर बाहिर आउने हो, चुँडिएर बाहिर आउने हो, त्यो तह बन्न दिँदैन एउटा। अर्को चाहिँ अन्डा उत्पादन हुन दिँदैन, महिलाको शरीरमा चाहिँ अन्डालाई परिपक्व हुन दिँदैन, यहीँ चेपेर राख्छ, अपरिपक्व अवस्थामा चेपेर राख्छ। डिपो छोड्नुहुन्छ भने अनि मात्र परिपक्व भएर त्यो बाहिर आउने हुन्छ, या त महिनावारीको त्यसपछि मात्र महिनावारी हुने अथवा गर्भवती हुने हुन्छ है त। त्यो कारणले चाहिँ महिनावारी नभएको हो, तर खराब रगत जम्मा गरेको त्यसले भविष्यमा एकदमै भयङ्कर गम्भीर समस्या ल्याउने भन्ने चाहिँ हुँदैन है त। महिनावारी नभए पनि केही समस्या छैन। तर तपाईँ चाहिँ 4.5, 4.5 वर्ष चाहिँ ग्याप राख्न चाहनुहुन्छ यसपछि होइन, 2.5 वर्षको बच्चा छ अनि 4.5 अझ चाहिँ ग्याप राख्न चाहनुहुन्छ भने डिपोभन्दा पनि तपाईँले चाहिँ कुन साधन उपयुक्त हुन्छ भन्दाखेरि इम्प्लान्ट साधन एकदमै उपयुक्त हुन्छ है। डिपोले चाहिँ त्यति लामो समयसम्म डिपो लगाउँदाखेरि शरीरमा मोटोपन ल्याउने हुन्छ, जो पछि गएर चाहिँ महिलालाई चाहिँ धेरै गाह्रो हुने, कहिलेकाहीँ नर्मल डेलिभरी गर्न पनि गाह्रोसम्म हुने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि इम्प्लान्ट लाउँदाखेरि एकदमै राम्रो, यसले तौल चाहिँ बढाउँदैन र शरीरमा पनि कम औषधि चाहिँ जाने हुन्छ। डिपो चाहिँ एक वर्षमा चाहिँ 600 एमजी, 5 वर्षसम्म चाहिँ तपाईँको 3000 एमजी प्रोजेस्टेरोन हर्मोन हाम्रो शरीरमा जान्छ भने इम्प्लान्टमा चाहिँ 5 वर्षसम्म 150 एमजी प्रोजेस्टेरोन हर्मोनले काम गर्छ। 4.5 वर्ष भन्नु तपाईँले चाहिँ 4.5 वर्ष भनेर भन्नुभएको छ, इम्प्लान्ट 5 वर्षको हुन्छ। तपाईँले जुन समयमा चाहिँ तपाईँलाई बच्चा चाहिन्छ त्यति बेला चाहिँ इम्प्लान्टलाई बाहिर निकाल्न सकिन्छ, यानि कि 4.5 वर्षमा इम्प्लान्टलाई बाहिर निकालेर चाहिँ गर्भधारण गर्न चाहिँ सकिन्छ। यदि तपाईँ हर्मोन साधन प्रयोग गर्न चाहनुहुन्न भने त्यो लामो समयसम्म प्रोटेक्ट गर्ने आइयुसिडी पनि हुन्छ, आइयुसिडी पनि सकिन्छ, जुन पाठेघरमा राखिन्छ। इम्प्लान्ट चाहिँ महिलाको चाहिँ बायाँ पाखुरामा चाहिँ राख्ने गरिन्छ। यसको प्रभावकारी चाहिँ 99% रहेको छ। मेरो विचारमा, मेरो बुझाइमा, मेरो अनुभवमा चाहिँ तपाईँको लागि चाहिँ 4.5 वर्षको लागि बेस्ट साधन इम्प्लान्ट